लागि सबिता आचार्य माता हुनुहुन्छ र अहिले भर्खरै मात्र एउटा उदाहरणीय जोडीको रूपमा चिरपरिचित जो विवेक पङ्गेनीको निधन भएको खबरले सारा नेपाली चाहिँ एकदम स्तब्ध भएको छ र सिर्जना सुवेदी एकदमै भावविह्वल अवस्थामा हामीले देख्न सक्छौँ र दाह संस्कार भइसक्यो भन्ने जुन समाचारहरू पनि हामीले सुन्दै आइरहेका छौँ। र जुन उदाहरणीय जोडी जुन एउटा नारीले जो विवेक पङ्गेनीलाई जो आफ्नो श्रीमानलाई लामो समयदेखिबाट हेरचाह गरेर बसिराख्नु भएको थियो र आकस्मिक यो जोडी छुट्टिन परेको त्यो पीडा कथा व्यथालाई लिएर हामी कुराकानी गर्नेछौँ। माताजी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
तपाईँले विवेक पङ्गेनी र सिर्जना सुवेदीलाई कसरी चिन्दै आउनु भएको थियो सुरुवातमा?
अब म टिकटक खासै हेर्दिनँ, बरु 1-2 वर्षपछि हिजो आज चाहिँ टिकटकमा लाइभमा आउँदैछु। यसो 1 घन्टा आधी घन्टा जति टाइम दिने भनेर। पहिला पहिला यहाँ मेरो बहिनीहरूले कसैले हेरिरहेको सुन्थेँ क्या, म देख्थेँ भनौँ न। अब पुरै त्यस्तो ख्याल त गरिनँ। फेरि हिजो न्युज आयो एक्कासी उहाँ बित्नुभयो भनेर। अब यी सबै कुरा अब हिँड्दाका साइटहरू हुन्छन्। उहाँ अमेरिकामा स्कलरसिप पाएर चाहिँ अमेरिका गएको 5 महिनामा उहाँको आमा बित्नुभएको कुरा भयो। फेरि केही समय अगाडि उहाँको भाइ बितेको कुरा पनि आए। भनेपछि यी सबै अब जे लेखेको हो त्यो त भएरै छाड्छ, हेर्नु हामीले रोक्न सक्दैनौँ। तर उहाँ बिरामी 1-1.5 वर्ष अगाडिदेखि हेर्दै गर्दाखेरि चाहिँ अब के निको हुन्छ र उहाँलाई क्यान्सर जस्तो कुरा हो भन्ने मनमा आउँथ्यो र धेरैजनाले सहयोग पनि गर्नुभयो, धेरै फ्यान फलोवर्सहरूले उहाँलाई, र कम्तीमा पनि पैसाले पनि बचाउन सकिएन, हस्पिटल लाँदासम्म बचाउन सकिएन। भनेपछि यो कर्मको खेल हो भाइ। अब मान्छे बितिसकेपछि बोल्नुपर्ने जरुरी होइन। तपाईँले त्यही टपिक्स चाहिँ छ, हामी पनि उहाँको फ्यानै जस्तो हो, त्यस कारणले केही त केही शब्द बोलिदिनुहोस् न भन्नुभएको हुनाले र एउटा उदाहरणीय परिवार थियो, एकदमै मेलमिलाप थियो र उहाँको मेलमिलाप देख्दाखेरि अन्य झगडालु परिवार अथवा झगडालु बुढाबुढीको सम्बन्ध पनि मिल्नुपर्छ है, मेलमिलाप हुनुपर्छ भन्ने कुरा चाहिँ उदाहरणीय थियो समाजमा भन्ने हिसाबले मात्रै तपाईँको आदेश सुनेर बोल्न चाहेको हो। र आज त्यो बहिनी सृजना भन्नुभयो होइन, उहाँ बहिनीको चाहिँ अब त्यो दुःखद यो समयमा यो घडीमा उहाँलाई अब के भनौँ र, म भन्ने शब्द केही पनि छैन। उहाँ जस्तै धेरैजना जस्तो अब टिकटकमा रमाइलो गरेर इन्जोय गर्नेहरू धेरैजनाको घरबार परिवारमा एकदमै दुःखद खबर धेरैको सुन्दछु म। काहीँ पुलिसको परिवारमा काहीँ बुढा बितेको, काहीँ को बितेको यो खबर सुनिन्छ, काहीँ कलाकारमै बितेको सुनिन्छ, काहीँ समाजसेवी अस्ति भर्खरै गिबिना मगर चाहिँ मैले पनि उहाँलाई पहिला त त्यति फलो गरेको थिएन, उहाँको पनि बिहा भएको 7 दिनमा चाहिँ आफ्नो आमा र भाइ गुमाउनु परेको कुराहरू हामीले भर्खरै हेरिसकेको अवस्था छ। र म सबै टिकटकमा फलो गरेर को के भनेर हिँडिराख्दिनँ पनि, समय पनि हुँदैन मेरो, र यो विषयमा धेरै बोल्नुपर्ने जरुरी छैन।
विवेक पङ्गेनी र सिर्जना खतिवडाको यो जीवनमा यो सुवेदीको विवेक पङ्गेनी र सिर्जना सुवेदीको यो परिवारमा कसरी चाहिँ वज्रपात आइपर्यो माताजी?
अब कसरी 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 भन्ने भाइ,
यो खासमा कारण के हुन्छ? तपाईँ पनि एउटा अब चिरपरिचित माता हुनुहुन्छ होइन, धेरैको अब भविष्यवाणी गर्दै आउनु भएको छ।
अब यस्तो छ, विवाहभन्दा अगाडि नै हेराएर गर्नुभएको भए म केही हुँदैछ यो हुँदैछ भनिन्थ्यो, या जानुभन्दा अगाडि मलाई देखाउनु भएको भए पनि ल है यस्ता समस्या आउन सक्छन्, सम्भावना यो छ भनिन्थ्यो होला। अब गइ नै सकेपछि ए यस्तो थिएन उस्तो थिएन भनिराख्नुपर्ने जरुरी मैले देख्दिनँ। र मेनली भनेको विवाहको जोग योग हो, जुर्ने नजुर्ने त्यो कुरा पनि हो। अर्को कुरा हिँड्दाका साइतहरू पनि हुन्छन्, यात्रा गर्दाका साइत हुन्छन् होइन, यी कुराहरू छन्। अब एकै घरका 3जना परिवार यसरी बित्नु होइन, विक्षिप्त हुनु, निशब्द हुनु भनेको त चान्चुने कुरा चाहिँ होइन। र यस्ता खेलहरू उहिले बुढापाकाले भन्नुहुन्थ्यो, हिँड्दाको साइत कुन बेला हिँड्ने, कसरी हिँड्ने, के बार हिँड्ने होइन, यी कुराहरू छन् के त्यसमा।
एउटै घरको तिनजनाको एकैचोटि निधन भयो।
अब एकैचोटि त गाडी दुर्घटनामा पनि भएको छ, आमा छोरी छोरा हिजो अस्ति भएकै हो, प्लेन क्रासमा पनि भयो होइन। तर यो वर्ष वर्ष दिनमा चाहिँ अथवा 2-4 वर्षको फरकमा चाहिँ यो स्थिति भएको देख्दा
विवेक र सिर्जनाको पनि त्यस्तै भयो माताजी।
अब त्यही त उहाँको पनि भाइ अस्ति कहिले बित्नु भएको मिडियामै सुनिँदै थियो होइन, दाईको उहाँ त्यो अवस्थामा। अब हिजो चाहिँ उहाँको श्रीमान विवेक बित्नुभएको कुरा छ। अब के भनौँ, अब त्यो बहिनीको चोटमाथि अर्को चोट थप्न म चाहदिनँ। र अरू कुरा चाहिँ यसरी रोग किन लाग्छ भन्दाखेरि मेनली खानामा विचार पुर्याउनु होला, फ्रिजमा राखेको खाना नखानु होला, धेरै चिनी युज नगर्नु होला, मासुहरू पनि बढी प्रयोग नगर्नु होला। अहिले तेलका कुरा आएका छन्, तोरीको तेल खाने। अब अहिले गाउँका बारीहरू सबै बाँझो छन् होइन, अब तोरी फल्ने ठाउँका मान्छेहरू अमेरिका युरोप खाडीमा पुगिसकेको अवस्था छ, करोडौँ खर्च गरेर ऋण काटेर र पनि मान्छे फर्केर आउँदैन, बाकसमा आउँछ।
तर श्रीमानलाई पर्दा श्रीमतीले त फेरि भनौँ न साथ दिँदो रहेछ, तर श्रीमतीलाई पर्दा श्रीमानले साथ नदिएको पनि घटना छ नि।
होइन, अब यो होइन मिल्ने उदाहरणीय जोडी, प्रेम जोडी अथवा मिलन, ती बुढाबुढीको सम्बन्ध भएका जोडीले त श्रीमान श्रीमती त सम्बन्ध राम्रो भइसकेपछि त दुःख परेको आपत घडीमा त सहयोग गर्नै पर्यो नि भाइ। अब को को बाहिरको मान्छेले त सहयोग गर्छ भने उहाँ त श्रीमान श्रीमती हो नि त होइन। त्यो दुःख दुसमा उहाँले वास्ता नगरेको भए, श्रीमतीले उहाँलाई ख्याल नगरेको भए त अरू मान्छेले पनि त सहयोग गर्ने थिएन होला नि त। सहयोग पनि त करोडौँभन्दा माथि नै सहयोग गरेको देखिन्छ नि त होइन, तपाईँले थाहा पाउनु भएकै होला। अब त्यो माया दयाले सहयोग गरेको हो नि त। र उहाँको उदाहरणीय त्यो जोडी आज भगवान्ले छुटाएर लगिसक्नु भएको अवस्था छ। र अब यहाँ आउँछन् क्या मान्छे, जस्तो सरकारी जागिर जुर्दैन फाप्दैन भन्दा रिसाउँछन् क्या उनीहरू, सरकारी जागिरै हुन्छन्, मसँग रिसाउनुहुन्छ क्या। अनि त्यसको 2 वर्ष पछाडि मुद्दा लफडामा पर्छ, अख्तियारमा उजुरी पर्छ या चाहिँ जेल पर्नुपर्ने स्थिति आउँछ। मैले भन्न खोजेको त्यो थियो। जस्तै अब अमेरिका जानु जुर्थ्यो कि जुर्दैन थियो होइन, सात समुद्र पारको कुराहरू छन्। अनि अब आमासँग के बार छुट्नुभयो, यी सबै कुरा अब विगत सकिसकेको अवस्था छ।
यदि त्यो विवेक र सिर्जनाको ठाउँमा यदि विवेक भनौँ न सिर्जना बिरामी थियो भने त्यो अवस्थासम्म चाहिँ हेरचाह हुँदैन थियो। जुन पुरुषहरूले चाहिँ भनौँ न मानवीय भावना खासै देखाउँदैनन् भन्ने कुराहरू पनि छन् नि माताजी।
होइन, यसो हेर्दा विवेकको अनुहार पहिला कस्तो थियो थाहा छैन, यसो हेर्दा मान्छे दयालु नै हो र व्यवहारिक पनि हो, मिलनसार पनि हो र दयालु पनि हो। त्यस कारणले गर्दा त्यो विवेकले चाहिँ हेर्दैन थियो उसको श्रीमती बिरामी भएको भए भन्न हामीले मिल्दैन, किनभने मिल्ने जोडी यहाँ मिलेकै देखिन्छ। यस्तो अवस्थामा पनि नि श्रीमानले श्रीमतीलाई हात दौडाउँदै अथवा श्रीमतीले श्रीमानलाई दौडाउँदै लिएर आउनु भएको छ मसँग।
तर श्रीमानलाई अप्ठ्यारो पर्दा छोडेर हिँड्छन् नि,
अब श्रीमानले अप्ठ्यारो पर्दा श्रीमतीले छोड्छन् भने कि कसो?
श्रीमतीले छोड्छन्।
अब कोही कोही त्यस्ता चरित्र पतित भएका पातकीहरूले छोड्छन् होला नि, अब कोही कोहीले छोड्छन् होला। अब कोही कोहीले त अब बाटोमा सँगै हिँड्दा पनि बाइकमा छोडे पनि श्रीमानले श्रीमतीलाई छ नि त, त्यस्ता केसहरू छन्। छोड्यो भन्दै रुँदै आउँछन् हेराउन, ए मेरो लोग्नेसँग आएको थिएँ माताजी, बाइकमा छोडिदिएर म गाडीमा आउनु पऱ्यो भन्ने पनि देखेको छु मैले होइन। माया गर्ने त छन् नि त सबै। अब त्यो अहिले यो विषयमा उहाँ दुःखद घडीमा हामीले बोल्न केही मिल्दैन। रोग लाग्नुभन्दा अगाडि सजगता अपनाउनु होला, किनभने एकजना भर्खर अस्ति मात्रै हेरेँ, मेरो एकजना आचार्य, मेरो आफ्नै मान्छेको, उहाँ डक्टर हुनुहुन्थ्यो अमेरिकामा, उहाँलाई क्यान्सर भएर उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि अब त्यो फोटो पनि हेर्न सकिँदैन क्या, आफै डक्टर हो क्या उहाँ, हेर्नुहोस् लाखौँ कमाउने डक्टर, दुईवटा साना लडीका बच्चा, अब उहाँको अहिले हो कि भरेको स्थिति छ, बुझ्नुभयो नि। गए सरह मरे सरह छ उहाँको श्रीमानको हाला बिजोग कस्तो होला आफै सम्झिनु तपाईँ। त्यो अनुहारको त्यो यो मासुले पो भरिएर राम्रो देखिँदो रहेछ त, जो यो हड्डीभित्र खोक्रो त राम राम भाइ सकिँदैन। बरु यो उहाँको जस्तो स्थिति यो अहिले बित्ने के अरे नाम के भन्नुभयो विवेकको बरु ठिकै अनुहार देखिन्थ्यो, बढी थलिएको देखिन्थ्यो होइन।
विवेक पङ्गेनी।
उहाँलाई पनि क्यान्सर, यहाँलाई पनि क्यान्सर होला होइन, उहाँलाई पनि क्यान्सरै भएर हो नि विवेक। त्यस कारणले त्यो नक्सा हेर्नुभयो भने नि रुन आउनेछ। त्यस्तै राम्री मान्छेलाई हेर्नु त 37-38 वर्षको उमेरमा क्यान्सर भयो। अब अस्ति मात्रै भर्खर 12-14 वर्ष अगाडि भेटेको रहेछु, उहाँ प्रणामी धर्मको प्रणामी हुनुहुन्छ, एउटा सम्प्रदाय प्रणामी भन्ने थाहा छ तपाईँहरूलाई। उहाँ माछा मासु लसुन प्याज केही पनि खानुहुन्न, तर उहाँलाई ब्रेस्ट क्यान्सर भएछ। ल हेर्नु, 4 स्टेजको। अब के भन्नुहुन्छ, केही छ अप्सन? अब के गर्ने? 12-14 वर्ष अगाडि भेटेको बिचरा जम्मा 28 वर्षको मान्छे, सानो बच्चा छ, स्थिति कस्तो भयो होला ल सम्झिनु न तपाईँ। तपाईँहरूलाई त देख्नु भएको छ त, ऊ कोही एकजना त्यो एउटा भिडियो पनि तपाईँले लिएको हो कि कसले हो, यसो लोग्नेलाई श्रीमानलाई बाँधेको थियो, श्रीमती बोल्दै हुनुहुन्थ्यो त्यो दलित बिहा गर्यो भनेर बाहुनका छोराले भनेर। त्यस्ता खालका बिजोग स्थितिका समाजमा धेरै घटनाहरू छन् र विवेक मात्रै होइन, धेरै विवेकहरूको यो समस्याको कुराहरू धेरै।
तर त्यो अनिता र जुन विनोदको पनि त फेरि यस्तै उदाहरणीय जोडीको रूपमा चिरपरिचित थिए। फेरि अन्तिममा त जुन श्रीमानले अर्कै विवाह गरे, दोस्रो विवाह गरे।
अब यतो त अब खासै भाइ म यो त्यतातिर जाँदिनँ।
अब टिकटकको कुरातिर त्यो को को के के भनेर जाँदिनँ कि म खासै। अब अनिता भनेको त्यो अर्को बिहे गरेर फेरि उसलाई श्रीमतीलाई पनि माया गरेको वाला जोडी भने होइन। अब त्यस्तो बाध्यतै भएपछि पख्नु न, बाध्यतै भएपछि मान्छेले गर्ला, बाध्यतै पख्नु न, बाध्यतै भएपछि गर्छ।
तर श्रीमानलाई पर्दाखेरि त अर्को विवाह गर्दा रहेछन् नि त। तपाईँ किन खुलस्त बोल्नुहुन्न? एउटा नारी भएर नारीको वेदना किन बोल्नुहुन्न?
त्यो बहिनी हो कि दिदी के हुनुहुन्छ, उहाँले गर्न आदेश दिनुभएको रहेछ।
यदि सिर्जनाले नि त्यो ठाउँमा अर्को केटासँगै खाटमा ल्याएर राखेको थियो भने त्यो स्वीकारिन्थ्यो समाजले? माताजी खुलस्त भनिदिनुहोस् तपाईँ,
अर्काको प्राइभेसी कुरो सल्लाहले बिहे गरे, श्रीमतीलाई स्वीकारिराखेकै छन्, माया गरिराखेकै छन्। त्यस कारणले त्यो विषयमा बोल्ने म माता होइन है। मलाई सोध्ने राजनीतिक सोध्नु, विश्वको सोध्नु, म एकछिन न अर्का बारेमा दुधको एकछिन भाइ किन डराउनु, म कोहीसँग नडराउने मान्छे, किन डराउने, काम छ डराउने मेरो।
प्रष्ट बोल्नुहोस् न तपाईँ। दुधको दुध पानीको पानी ठ्याक्कै छुट्याएर बोल्नुहोस् न। तपाईँ किन डराउनुहुन्छ माताजी?
एक्लै रवि लामिछाने
श्रीमान श्रीमती बिचमा कस्तो भूमिका निभाउनुपर्छ त्यो ठ्याक्कै खुलस्त पारिदिनु न, सबै नेपाली दाजुभाइहरूले बुझुन् न माताजी।
अब श्रीमान अब कोही श्रीमान लिभिङ टुगेदरमा बच्चा पाउँदै पाउँदै दुई चारवटा विवाह गर्ने पनि भगवानै हुँदो रहेछन्, यही ठाउँमा देखियो आँखाले। कोही श्रीमती दुई चारवटा लोग्ने छोड्दै डिभोर्स दिँदै पैसा कमाउँदै गर्ने पनि देखियो। अब कोही श्रीमती यस्ता पनि देखियो यी बिचराहरू अब के गर्नु, दुःखमा छन्। अब त्यो अहिलेको त्यो पीडा भएको उसमा हामी यहाँ रमाउन युट्युबमा बनाउने होइन र यहाँ भ्युज बढाउनको लागि बोल्न खोज्या पनि होइन र जरुरी पनि देख्दिनँ म, होइन। तर उदाहरणीय जोडी हो भन्ने कुरा हो। अब राम्रै जोडीलाई, राम्रै मिलिरहेको परिवारलाई भगवान्ले छुटाएर पनि लानु भएको छ।
तर केटा मान्छे र केटी मान्छेको भिन्नताको कुरा गर्दैछ माताजी।
कतिपय भाइ मैले एउटा देखेँ भाइ, एउटा देखेँ मैले, केटा र केटीको भिन्नता सबै हुँदैनन्। अहिले कलियुगका लोग्ने सबै राइट छैनन्, स्वास्नी राइट छैनन्। यो मलाई सोध्नु न यो कुरा, कति छिटो डिभोर्स भएको छ यो पनि मलाई सोध्नु, मैले जति तपाईँले देखाएको छैन फिल्म। अब म अर्को कुरा गर्दैछु है यहाँ भाइ, यहाँ सुन्नुहोस् है तपाईँ।
भन्नुहोस् न, म सुनिरहेको छु।
यो धेरै जसो परिवारमा यो आज यो के अरे यो बित्नेको नाम के अरे विवेक र सृजनाको जस्तो जोडी हुँदैन धेरै जसो ठाउँमा।
विवेक र सिर्जना।
अब बित्ने त बितिसक्यो, अब त्यो विवेकलाई यहाँ खोजेर ल्याउन मिल्दैन, आत्मा त अजम्बरी छ, मर्दैन। यो खोक्रो शरीर कपडा लगाए जस्तै हो, गयो सकियो होइन त, फर्केर आउने वाला छैन कोही पनि। एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, उहाँ बहिनी पनि होइन, यो हेर्नेहरू पनि।
तर श्रीमतीलाई दुःख पर्दा किन श्रीमानले अर्को विवाह गर्छन् भन्ने कुरा आयो क्या माताजी।
त्यो त गर्नेलाई गएर सोधौँ न, श्रीमतीलाई दुःख होइन, छोराछोरीका लालाबाला विदेशमा छोडेर बिहे गर्दै लिभिङ टुगेदरमा बच्चा पाउँदै हिँड्ने मान्छे पनि देखाएको छ त हौ हामीले आँखैले। अनि के भगवान् मान्दै हिँड्नु भएको छ त, देख्नु भएको छ त सबै। अनि अब यहाँ एउटाको कुरो लिएर मान्छे बितेको छ, दुःखमा रमाउनु म चाहदिनँ, मलाई बोल्नुपर्ने जरुरी पनि छैन। यस्तो जोडी हुन्छ। र
तर विवेक र सिर्जनाले त एउटा उदाहरणीय रूपमा जोडीको रूपमा सबैलाई जे होस् एउटा केही पाठ सबक त सिकायो नि माताजी।
एउटा कुरो त्यो टिकटक अब उहाँको मात्रै होइन, धेरैको उदाहरणीय जोडी मैले देखाएको छु नि।
तर विनोद र अनिताबाट के सिक्ने त्यसो भए?
अब होइन, अब के सिक्ने त्यतै उनलाई गएर सोध्नु होइन, उनको आफ्नो इच्छा पुरा गरे, बिहे गरे, लगन लेखान्त भन्छ होइन। अब मैले एउटा कुरो चाहिँ जस्तो तपाईँहरू लोग्ने स्वास्नीको राम्रो मिलन छ, फेसबुकमा देखाइराख्नुहुन्छ, फोटो राखिराख्नुहुन्छ, रिल्समा आउनुहुन्छ, पख्नु न पख्नु न।
तपाईँ सौता स्वीकार्न सक्नुहुन्छ माताजी?
अब म अनम्यारिडलाई के को सौता न सौता, के को सौता
होइन, हरेक नारीले जुन आफ्नो सौता भनेको एकदमै दुश्मन हुन्छ भनिन्छ त।
परे सौता उहिलेका के को दुश्मन हौ, बिरामी मान्छेलाई माया गर्नुपर्छ, के को दुश्मन? उहिलेका हजुरबाहरूले दुई तिनवटी स्वास्नी पनि स्वीकारेर तिनटी श्रीमती आमा हजुरआमाहरू देखिन्थ्यो त गाउँमा, मिलेरै बस्नुहुन्थ्यो त, अहिले पनि छ नि त धेरै। अब मैले भन्नु खोजेको टिकटकमा चाहिँ मेरो लोग्ने स्वास्नी भनेर पनि नदेखाउँ, यस्तो जोडी धेरै छुटेर गयो है, कि डिभोर्स भयो कि मरे कि केही न केही रोग लाग्यो, यो नदेखाउँ है। यो भगवान्को पनि आँखा लाग्यो कि कसको आँखा लाग्यो कुन्नी, यो विचार गर्नु होला, म अनुरोध गर्छु।
भनेपछि यो सामाजिक सञ्जालमा नै आफ्नो श्रीमान श्रीमती नदेखाउँ।
त्यो पनि अर्को कुरा, तपाईँले रिल्समा भिडियो राखिदिए पनि भयो, भर्खरै बच्चा पाउनुभयो, बच्चाको फोटो पाइसकेको छैन राखिहाल्ने, यो पनि नगर्नु, आँखा लाग्छ, नजर लाग्छ भन्छ आफ्नै कि, त्यहाँ बोक्सी भूत प्रेत भन्न खोज्या होइन।
हुन्छ माताजी।
र त्यो बच्चा बिरामी भइ नै रहन्छ। अब तपाईँको लोग्ने स्वास्नीको जोडी उदाहरणीय धेरै जोडीहरूमा यस्तो कि डिभोर्स कि रोग लाग्यो अरे कि एक्सिडेन्ट भएर छुट्यो अरे भन्ने सुनिन्छ। फेरि यही टिकटकमा, यही रिल्समा, यही फेसबुकमा पब्लिक भएका मान्छेहरूकै त्यो देखियो, त्यो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।